हेलो नमस्ते सबैजना, सन्चै आरामै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामै छु। आज मेरो नयाँ भ्लगमा सबैलाई स्वागत छ। त्यहाँ हामी यहाँ चटपटे खान थालेका छौँ नगरकोटभन्दा मुनि आएर, ट्याक्क यहाँ आएर चटपटे खाँदैछौँ हामी। र गाउँको कस्तो दामी भ्यू देखिरहेको छ। आज चाहिँ हामी उसको फुपू दिदीको घर कटहर खान भनेर जान लाग्यो। त्यो बोल्देऊ न, तिमी चाहिँ किन नबोले? अनि मेरो पिक्चर सर्ट्स भन्ने च्यानल त हेर्नुभयो होला, के कस्तो लाग्यो सबैजनाले हेरिदिनु होला, गएर नहेरे भयो भने हेरिदिनु होला। दामी छ, हामीले मुभी रिलिज गरेका छौँ। यो भाइले चाहिँ मलाई केक पनि खुवायो, अहिले आज चटपटे पनि खुवायो।
केकवाला चाहिँ खतरा होइन, त्यो मैले अझै मेरो इन्स्टामा छ होइन।
इन्स्टामा कस्तो वाला, यस्तो वाला दियो होइन, यस्तो वाला दियो होइन। चटपटे खाने भए हो है।
ल म खुवाइदिन्छु, साथीले नि खुवायो भने।
प्रकाशले नि आज मलाई चटपटे खुवायो।
म नि खुवाइदिन्छु ल बरु।
प्रवीणले नि खुवायो। अब मलाई कसैले खुवाएन भन्दाखेरि होइन, ललित चौलागाईले खुवाएन मलाई चाहिँ होइन। देखावटी होइन नि त हाम्रो, त्यो रियलिस्टिकै हो हाम्रो त। इभन धेरै भइसक्यो नि त हामीले भ्लग नबनाएको, मेरो च्यानलमा भ्लग पनि नहालेको धेरै भइसक्यो। अनि आज चाहिँ हामीले भ्लग बनाउनु कोसिस गरिरहेको छौँ, के कस्तो हुन्छ पछिसम्म हेर्नु होला, पछिसम्म जुट्नु होला, जोड्नु होला, जुट्नु होला नि पछिसम्म हेर्नु होला।
Yeah. तिम्रो साथमा छु, ride or die, हजुर।
म चाहिँ असिस्टेन्ट होइन, घरबेटी। थाहा छैन यिनीहरू के बक्चोदी गरिरहेछन् होइन, कोही के गरिरहेछन्, कोही के गरिरहेछन्। म चाहिँ पकडमा भिडियो बनाउने भनेर पछाडि बाइकमा बस्ने भाइ तिमी हो होइन, भिडियो बनाऊ भन्दै थियो प्रशान्त दाइले, म आफै थालेँ। भ्लगिङ गर्न त आउँदैन कारे के के प्रशान्त दाइ, माइक पनि प्रशान्त दाइसँग छ होइन, साउन्ड यहाँको भन्दा धेरै त्यहाँको सुनिन्छ होला। जे होस्, मलाई भ्लगिङ भिडियो आउँदैन ल, त्यही पनि ल रेडी हिँड्नलाई सबैजना ल।
Let's go. Yeah. Okay. बाटोमा धुलो, जिन्दगी रफ, तर तिमीसँगै फिलिङ is tough. साथ र झन्झ दुश्मनहरू ब्लाइन्ड, तर हामी छौ रियल हार्ट र माइन्ड। हसलमा छु, तिमी मेरो बेस्ट, वर्ल्डलाई इग्नोर, हामी आफ्नै race. No fake love, no भन्छ भन्छ, तिमी मेरो पिस, म तिम्रो पञ्च, कुरा काम काम बिग बोल, तिमी साथमा I never fall. Yeah, ride or die, तिमी मेरो साइडमा, हामी प्राइडमा, झर्न पर्छ भने सँगै झर्ने, उड्न भने।
कटहर खाने हिँडिरहेको छौँ है गाइस।
म चाहिँ कटहर खान पनि त्यहाँ घरमा एकछिन काम पनि छ होइन, त्यसै भएर हतार हतारले निस्केँ है, भ्लग बनाउनु पनि पाइएन।
मायामा feel after feel, चैनी छैन डायमन्ड रिङ, तर तिमी छौ, that's the king thing. Yeah, लेभलमा छु तर तिमी मेरो रुल, तिमी बिना यो गेम हो म्युट। चिया पसल या टप फ्लोर, तिमीसँगै I don't need more. काम छ डार्क तर रातमा चम्किने, तिमी मेरो स्पार्क, तिमीसँगै जिन्दगीमा राइम दिने, आँखाभित्र ड्रिम, तिमी नै क्विन, रेस्टलेस नोइज।
सरी है, मैले चाहिँ अघि नै दिउँसो भिडियो बनाउन पाएन। अघि नै चाहिँ हामी पानीमा भिज्यौँ क्या, त्यसपछि हामी त्यहाँबाट निस्क्यौँ, निस्केपछि कटहर खायौँ। कटहर खान जाँदाखेरि भनौँ न, लगभग त्यहाँबाट निस्किसकेपछि अगाडि भिडियो हेरिहाल्नु होला, त्यो बाइकमा हिँडेको देखिहाल्नु होला। सो त्यहाँबाट निस्किसकेपछि चाहिँ हामी अलिक तल गएपछि लगभग 5 मिनटपछि पानी परिगयो क्या। त्यसपछि दिनभरि ननस्टप पानी परे परे गऱ्यो, त्यो कारणले नि मैले भ्लग पाइनँ, भ्लग बनाउनै पाइनँ, भिज्छ नि त। सो त्यो कारणले चाहिँ मैले भिडियो बनाइनँ, सरी त्यसको लागि। अहिले चाहिँ हामी रुममा आइसकेका छौँ। रुममा आएर ट्याक्क खसीको लागि, खसीको मासु, खसीको लागि भन्दा चाहिँ मटनको मासु ल्याएर पकाएर ड्याडी आउँदै हुनुहुन्छ कि, ड्याडी आउँदै हुनुहुन्छ आज। ड्याडीले मासु, खसीको मासु लिएर भन्नुभयो होइन, अनि खसीको मासु ल्याएर चाहिँ पकाउँदैछौँ हामी। अनि यता ड्याडीहरूलाई चाहिँ भात त पकाइदिएछौँ। अनि हामीले चाहिँ प्रवीणकोमै गएर खाना खाएर आयौँ। मैले चाहिँ पहिला प्रवीणकोमै खाना भनिसकेको थियौँ, ड्याडीलाई थाहा थिएन मैले खाना ड्याडी आउनुहुन्छ भने मलाई थाहा थिएन, अफिसियल रूपमा थाहा थिएन मलाई ड्याडी आउनुहुन्छ भनेर। तर मम्मीले चाहिँ मलाई घरमै ड्याडी आज उतै बस्ने गरी आउनुहुन्छ अरे भन्ने सुनेको थिएँ मैले, मम्मीले त्यसरी भन्नुभएको थियो, सुनेको थिएँ भन्दा नि मम्मीले त्यसरी भन्नुभएको थियो। अफिसियल रूपमा चाहिँ मलाई जानकारी थिएन ड्याडी आउनुहुन्छ भनेर चाहिँ। अनि बट अहिले चाहिँ ड्याडीले अनि ट्याक्क प्रवीणको रुममा भनेर आइसकेपछि मम्मीलाई उता खाना बनाउनु ल भनेर भने प्रवीणको मम्मीलाई, त्यहाँ बसिरहेको हाम्रो साथी, अनि उसको मम्मीलाई भनेर आयो। अनि अहिले चाहिँ अनि गएर खाना खाएर अब उता पनि अब खाना बसालिसके पकाइसकेको हुन्छ। अनि सो यता अनि ड्याडी पनि आउँदै हुनुहुन्छ। अनि हाम्रो चिनजानको मान्छे, उहाँको बुटोलको चिनजानको मान्छे नि आउँदै हुनुहुन्छ, ड्याडीको पार्टनर। अनि उहाँ दुईजना आउँदै हुनुहुन्छ। उहाँ दुईजनाको लागि चाहिँ मैले खाना बसालिदिएको छु यहाँ। यहाँ यतापट्टि ड्याडी रहेर उहाँ चिनजानको मान्छे आफ्नो मान्छेलाई यहाँ खाना बसालिदिएछौँ। अनि यता मासु पाक्दैछ मटन, ट्याक्क लाएर ड्याडीहरूलाई दिनुपर्छ। अनि हामी चाहिँ भिडियो अर्को पिक्सल सर्ट्स भन्ने त थाहा नै छ, अघि नै भनेको पनि थिएँ मैले। हजुरहरूले कतिपय मेरो भ्युवरहरूले, मेरो सब्सक्राइबरहरूले हेर्नु नै भएको छ होइन। पिक्सल सर्ट्समा गएर मेरो हरर मुभी रिलिज भइरहेछ आजभोलि। अहिलेसम्म दुईवटा भिडियो गयो, एउटा मन्जन पुरुष, अर्को छाया भन्ने। अनि दुईवटा ट्रेलर दुईवटा भिडियो गरेर चाहिँ लगभग अहिले चारवटा भिडियो अपलोड भइसकेको छ हाम्रो। गएर तपाईँहरूले नि हेर्न सक्नुहुन्छ। जो जो हुनुहुन्छ मसँग अहिलेसम्म नहेर्नु भएको मान्छेले, पिक्सल सर्ट्समा गएर नहेर्नु भएको मान्छेले चाहिँ गएर हेर्न सक्नुहुन्छ। म यो तल डिस्क्राइबमा गएर तल लिङ्क राखिदिन्छु, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ पिक्सल सर्ट्सको। नभए म यहाँ तल माथि टाइटलमा पनि नाम मेन्सन गरिदिन्छु होइन, तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ होइन। माथि भनौँ न, यहाँ तल हुन्छ कि माथि हुन्छ, अब हजुरहरूले बुझ्नु होइन। अनि हामीले चाहिँ त अर्को भिडियोको लागि चाहिँ स्क्रिप्ट तयार पार्दैछौँ प्रवीण र म मिलेर होइन साथी? या अब छिट्टै आउँछ त्यो भिडियो नि, गएर हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। पिक्सल सर्ट्समा गएर म युट्युबमा लिङ्क हालिदिन्छु है त। आजलाई यति भन्दै म बिदाई लिन्छु। रात पनि छिटिन लागिसक्यो, लगभग कति बज्यो? यसमा त यो घडीमा त 8 बजेर 34 मिनट गइरहेको रहेछ बिग्रेर। साँच्ची कति बज्यो प्रवीण तिम्रोमा? ए मोबाइलमै देखाइदिउँ न होइन।
10 बजेर 10 मिनट भइसक्यो।
यहाँ हेर्न सक्नुहुन्छ 10 बजेर 10 मिनट 22 10 22:11 भएछ है। अनि 22:11 भइसकेको छ। 22:11 भनेको 10 बजेर 11 मिनट गइसकेको छ। सो अब आजलाई यति नै भन्दै बिदा लिन्छु। सरी, लामो भिडियो हाल्न पाइनँ, त्यसको लागि माफी। Bye, good night, have a sweet dreams, bye, take care. सबैजना मेरो भ्युवरहरूलाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, बेल आइकन थिच्नु पनि नबिर्सिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। यति भन्दै म बिदा लिन्छु, बाई।